ल गाइस, हाम्रो फेरि भ्लग सुरु भयो। अब कहाँ जाने दाइ? नुवाकोट जानुपर्ने भयो। यस्तो छ है।
तर म चलाउँछु कि।
भएन ल। बा बिस्तारै है दाइ।
उकालो एक ठाउँ पनि कुद्न पाइँदैन के, कुद्न भन्दा पनि उकालो।
ल ल तपाईँले ल दाइ पछाडि जाउ न यार, चाप्पे के।
के अरे यो दही अनि लट्ठी, त्यो कोदुङको लट्ठी के काम के काम
लट्ठी सापट्टि हो के भनेको नि? तेरीमा दैव मान्छे।
एउटा कमेन्ट हान जाँदा भन्छु नि तैँले। त्यहाँ त्यो गाडीकोमा होइन यार।
कसले मैले?
अँ भन्नु पर्छ नि, म चढाइ त सकेको थिएँ।
अँ हो क्या हो। लामै झरेर जाँड हेल्मेट खोल्दा।
ए के थियो त्यति गाडी थियो होइन, यसो हेरेको थिएँ मैले, अनि त्यो टडकले अनि टडकले नि साइड थियो, यताबाट छिर भनेको हो कि गाडी आह भनेको हो कि त्यो मैले बुझेन।
अँ
बाइकतिर गाडी आएको भन्छ, त्यतातिर हाम्रोतिर के भन्छ भन्दा साइड दिएको भनेको जा भनेको के हो?
छिर भन्छ। के हो के हो त विदेशी परेन त, विदेश गइयो कि कुरो चाहिँ त्यो भयो है।
ए बोल्दै
त्यही हो बोलिदियो हो। के के लिएर आउने भने रे?
दही अनि लट्ठी
हुन्छ।
औँसीको पासको भए
त्यो लौरो मात्रै हो क्या?
लौरो मात्र एक्स्ट्रा हामीले ल्याउनु
त्यो लौरो त मेरा सम्पत्ति लिएर आउनुपर्छ जाठा।
केलाई
बारी त हाम्रो सम्पत्ति हो कर।
भएकै जसका भए नि बाल भएर त्यहाँ भएन भने तल त्यो भएछ भने नि हिँड्दा हिँड्दा मैले एउटा फोटै काटिदिने भए हो।
ए दैव। के भयो लाउरो? के भयो किन ए गर्नु भनेको?
हुन्छ क्या पानी
हामीलाई त घाम लाग्छ नि दादा। बिहान मार आएको अब बेइज्जती त यार, हामी भएपछि यार अल्छी त। हाम्रो घर जान सकिने अरे, नुवाकोट जान सकिने अरे तपाईँ? ऐसम्म जान छैन साँच्चै
के म तेरा
गयो लगाएर भेट्छ त कहिले काहीँ त।
होइन किन जान्छु मलाई कामै परेन। तैँले काम खोल्ने भएन, जाने काम परेन मलाई।
हो त्यो नि हो।
हो कि
हो मैले भान्जा बोलाएँ तपाईँलाई त बोलाएँ। भान्जा आएको थियो के अरे? त्यही बल्ल बल्ल नाक मुख जोडेर उसलाई पाइप दिएका हो बेइज्जती।
कसले क्या त
तिमीले कस्तो नि हाम्रो घर आउँदा
होइन यति हिँड्न त पक्रेर जान्छु भनेको थिएन मैले भनेन होला। थाहा भएन बुझेको होइन त्यो
पछाडि बसेको होला।
Bye bye, tata, good bye, गया।
कस्तो यार, यस्ता यस्ता भोसडीवालेहरूले गर्दा हामी फसिन्छ यार। कस्तो
जान्दिनँ अरे। यो चाहिँ सन्धिखर्कको सबै भ्यू, त्यो चाहिँ स्कुल अनि त्यो स्कुल अनि यो भ्यू हेर्न टपक्क।
जे गरे नि भयो भाइ, जे गरे नि भयो।
यो चाहिँ भ्यू टावर।
पुरै उकालो खाऊ।
उकालो सक्दिनँ दाइ, यता धेरै गाडी आउँछन् भनेर सकेन भन्दैमा दाइ भाइ।
चलो चलते हैं।
त म पनि धेरै हिँडेको होइन, एकचोटि मात्र क्लोज कल भयो यसको त। एकचोटि क्लोज एकैचोटि भयो तर डेन्जर भयो। अनिल दाइलाई लिएर आएको थिएँ, अनिल दाइलाई। हामी त फुल्ली हाम्रै साइडमा थियौँ, उताबाट ठुलो चार इन्ची तार आयो कि त्यहाँ मैले न नाली हाल्न सकेँ न केही, तर धेरै गाडी थियो। त्यो नतानेको हो। साँच्चै के तेरो गाडी?
सास फेर्न पाएन बिचरालाई।
कहिले यति हिँड्दा नि सास फेरेन भने त के? हुन्छ त, तेरो गाडी त बुटोल त पुग्दिनँ है। अनि भर्खर भने सास फेर्नु पाएन भने यो बुटोल पुग्ने बेला भएर।
त्यस्तै गर न, त्यस्तै गर।
क्या झन्ने अहिले?
होइन कि त्यो याद आयो कि।
के दिन्छु मैले त झन्। यो चाहिँ नर्मल बाटो, चिल्याक्स बाटो क्या। अनि बाइक टेकेपछि ब्रेक हान्न पऱ्यो परेन, स्पिड घटाउन पऱ्यो परेन। अनि यही हो म चेकिङ परेको, फर्स्ट टाइम चेकिङ पर्दा मैले एटिएम कार्ड देखाएको। चेकिङ परेको थियो, लाइसेन्स मागेको थियो, मैले एटिएम कार्ड दिएको। अनि एटिएम होइन नआत्ति भाइ भनेको, होइन भाइ अब ढिला भएको के छ के भने अब जे अगाडि आयो डन्डे जस्तो त्यही दिएँ मैले होइन, रहेछ एटिएम। चिल बाटो हो कि, बवाल बाटो हो नि त। धेरै कुदाउनु हुन्न, धेरै कुदाउनु हुन्न, मजाले हिँड्ने। म किन कुले त बे छैन, आतुरी छैन बे, अझै दाइहरू बुटोलबाट बल्ल हिँड्न होइन, आरामले हिँड्ने कि दाइ, आरामले। यहाँ साइडमा भयो अरे। म हिँडिरहेको बाटो हो त। हो, यति भयो कि यही घुम्ती हो, पिपल यताको घुम्ती।
यहाँ
यहाँबाट झर्नुहुन्छ हो? अनि दाइले
तपाईँले
स्कर्पियो होइन कि अझै अर्को हो यार, ठुलो हो कि?
के
ठुलो गाडी आएको थियो कि? ठुलो भन्दा नि स्कर्पियो भन्दा अलिक ठुलो थियो कि यार, कस्तो हुन्छ त लामो। अरे हाइलेक्स जस्तो के उडो हुन्छ है के हो त्यो, सरकारी गाडी हिँड्छन् है।
क्या भयो झाडा भएको?
टोयोटाको हो कि के हो? घुम्टिया त अगर छन् नि। छोडेको होइन के त, उस्तै भए भन्छन् हात बाउडेको।
ए बाबा रोक त्यसो भए त।
हात बाउडेको छन् के।
अरे ब्रेक हानेर एकातिर आउनु लाग्छ र।
बाइक।
हो।
पप्पेले अर्कोचोटि आउँदा किन्यौ भने, अर्कोचोटि म आउँदा पप्पेले किन्यौ भने चलाउनु होला।
लोकसेवा त यहाँ छ त भाइ, लोकसेवा बस यहाँ छ त।
त्यस्तै जिगज्याग जिगज्याग गर्ने पनि तान्छ क्या पुरै, बुझिस्?
पहिला स्कुलमा त्यति गर्थ्यो क्या
अँ त्यस्तै हो।
बाह्र घन्टा
थोरै अघिल्लो टायरलाई सम्म दिने हो भने तान्छ कि। अहिले बाटा धान सुकाउँछ नि आँखाले।
तार सार काटेको त मान्छे काटेको पुरा तारको छैन।
तँलाई चिसो भएन, त्यही भएर पो कि चुपचाप लाएर बसेर हिँड्ने रहेछ यो। त्यही भएर पो चुपचाप न जाडो भयो नि भन्दिनँ, के पनि भन्दिनँ म। अनि मलाई त फेरि पछाडि बसेर टाउको सी हान्छ, मैले त हुडी सुडी पिन लाखे टोपी छैन मेरो।
अरे जिन्दगी छुट्टी यार। धेरै मान्छे यहाँ लड्के हुन्छ।
छैन के 40 किलो नि है, 45 किलो छस्, 45 किलो छस्। हो त छैनस् यार। पछाडि त गाडीले बसे जाने माने छैन, नबसे त लचक्क गर्छ टायर। 15 मिनट भइसक्यो त नि यार।
बाटो माथि रहेछ दिमागको त।
यहाँबाट
यहाँ
हुन्छ,
मैले
मैले घुमाउँछु भन्छ यार। मैले त सक्ने थिएन, त्यही भएर ब्याक गरेको।
थाले थाले
यताबाट उताबाट होइन तेरो घर जाने।
बाटो
ए नबोली नबोली आइयो यार। केही त्यता केही छैन।
यहाँदेखि चाहिँ यति चिप्लो हुन्छ।
यहीँबाट तल झर्दा त ब्रेक भइन्छ है तेरो त।
मैले त्यही सोचिरहेको छु यार।
पल्टायो बरु केही भएन, ढिलो मुन्नु हालै भयो मलाई। हान्दिनँ हान्दिनँ आमा हान्दिनँ। सबै
नै
ए खै यहीँ हो यो, यहाँबाट कता राइट।
होइन
आज पुरै नयाँ नयाँ बाटो हिँड्यो यार म हो। अब ब्रेक पछि भइन्छ यति। यहाँ माथि
होइन, मान्छेले पनि छ फेरि घुम्नुपर्छ।
यो यस्तो बाटो लिएर नहिँड्नु के के छ र
ऊ
यो। बस यो त के सिस्टर देखेँ त उता काटिहाल्छु नि। ए यो